नमस्कार, बिन्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मुलुकमा 213 जना कोरोना संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,70,588 पुग्यो। गुल्मीमा कोभिड-19 विरुद्धको खोप अभियान सुरु। स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अवलम्बन गर्न आग्रह। साना मेसिनरी औजार उपकरण कृषकहरूलाई हस्तान्तरण। सरकारले कृषिलाई आधुनिकीकरण गर्ने उद्देश्यले मेसिनरी औजार वितरण गरेको भनाई। र बागमतीलाई हराउँदै आर्मी एपीएफको फाइनलमा उपाधिका लागि एपीएफसँग खेल्ने।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 213 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा 3791 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 213 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,70,588 जना पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 123 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 44 जना महिला र 79 जना पुरुष गरी 123 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमित कुल संख्या 1,26,470 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 296 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 296 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,65,365 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 3203 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 113 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 3791 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 20,60,860 जनाको PCR परीक्षण भएको छ। यसैगरी गएको 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2020 जना पुगेको छ।
गुल्मी जिल्लामा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियान सुरु भएको छ।
बिहीबार प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले अभियानको शुभारम्भ गर्नुभयो। जिल्लामा कोभिड-19 विरुद्धको पहिलो खोप स्वास्थ्य कार्यालय गुल्मीका उपनिर्देशक डाक्टर भवानी शर्माले लगाउनुभयो। पहिले माघ 17 गतेबाट जिल्लामा खोप अभियान सञ्चालन गर्ने कार्ययोजना थियो, तर पछिल्लो निर्देशन अनुसार बिहीबारबाटै खोप लगाउन सुरु गरिएको उपनिर्देशक डाक्टर शर्माले जानकारी दिनुभयो।
यो चाहिँ सबभन्दा पहिला जिल्लामा सुरु भएको हुनाले अब यसको कुनै नकारात्मक असर चाहिँ नदेखियोस्, यदि देखिहाले पनि राम्रोसँग म्यानेज गर्न सकियोस् भनेर हस्पिटल बेस जहाँ चाहिँ डाक्टर साहबहरू हुनुहुन्छ, जहाँ चाहिँ अरू सुविधाहरू पनि छ र यसको चाहिँ कुनै रिएक्सन भयो भने पनि तुरुन्त उपचार गर्न सकिने दृष्टिकोणले प्रदेश सरकारले चाहिँ हस्पिटललाई बेस मानेर यो मात्र होइन, अरू जिल्लाको चाहिँ सदरमुकाममा रहेको हस्पिटलहरूलाई समेत युटिलाइज गरेर अहिले हस्पिटल बेस मात्र यो चाहिँ सुरु भएको छ। यसमा चाहिँ एउटा ग्रुपमा चाहिँ एकजना स्वास्थ्यकर्मी र 3 जना स्वयंसेवकहरू रहनुहुन्छ।
अभियानको शुभारम्भ गर्दै प्रमुख जिल्ला अधिकारी शर्माले स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अवलम्बन गर्न आग्रह गर्नुभयो। सरकारले तोकेको निर्देशिका बमोजिम पहिलो चरणको खोप लगाउने सौभाग्य प्राप्त गर्ने सबैलाई धन्यवाद दिनुभयो।
आजको दिन गुल्मीबाट लक्षित वर्गलाई खोपको सुरुवात गरिँदैछ र यो चाहिँ अभियानमा र आजको दिनसम्म यो कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापनको लागि सम्पूर्ण क्षेत्रबाट यहाँ यो क्षेत्रमा बढी कार्यरत स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू, अस्पताल के अरे त्यसपछि अब चालकहरू, एम्बुलेन्स चालकहरू भए, सब वाहनमा खटिने व्यक्तिहरू हुनुभयो, त्यसपछि सबै स्थानीय तह क्वारेन्टाइन र आइसोलेसनमा काम गर्ने सबै स्थानीय तहहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, त्यसपछि सञ्चारकर्मी मित्रहरू सबै यहाँ जस जसले सहयोग गर्नुभयो यो सबैको लागि मैले एउटा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको तर्फबाट र आजको यो खोप समन्वय समितिको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जीवन रक्षाका लागि लगाइने हरेक खोपको सामान्य असर देखा परे झैँ खोपको सामान्य असर देखिए पनि आत्तिनु नपर्ने स्वास्थ्यकर्मीहरूको भनाइ छ। गुल्मीमा कोभिड-19 विरुद्धको खोप लगाउँदै गुल्मी अस्पताल तमघासकी डाक्टर सुषमा थपलियाले भरममा नपर्न सबैलाई आग्रह गर्नुभयो। पहिलो खोपको शङ्काहरू आउनु स्वाभाविक हो, मैले पनि लगाएँ, केही हुँदैन उहाँले भन्नुभयो। ढुक्कले अवसरको सदुपयोग गर्न पनि आग्रह गर्नुभयो।
खासै केही गाह्रो भएन लाउँदाखेरि चाहिँ है। जनमानसमा चाहिँ एकदम अलिकति लाउँदा के होला ला भन्ने जस्तो अलिकति डर पैदा भएको देखेको छु मैले। अब हामी काम गर्ने डक्टर भएको हिसाबले लाउँदाखेरि खै मलाई त्यस्तो केही अप्ठ्यारो महसुस पनि भएन। ढुक्क भएर लाउँदा हुन्छ भन्न चाहन्छु म सबै जनताहरूलाई चाहिँ। अब यस्तो कोभिडको महामारीको बिचमा यस्तो हाम्रो अहिले यसरी भ्याक्सिन लाउनु पाउनु भनेको त एकदम सुखद खबर हो। त्यही भएर लाउँदाखेरि त्यस्तो केही अप्ठ्यारो मैले महसुस पनि गरिनँ, अब नहोला पनि है, त्यही आश गरौँ। सबैजनालाई चाहिँ राम्रो हुन्छ यो लाउँदाखेरि चाहिँ। लाउन नमिल्ने मान्छेहरूले अहिले जसले लाउने अपर्च्युनिटी पाउनु भएको छ उहाँहरूले चाहिँ ढुक्क भएर लाउँदा हुन्छ भन्न चाहन्छु म।
गुल्मीका लागि 418 भाइल कोरोना खोप आएको छ, जसबाट 1950 जनाले दुवै डोज लगाउन मिल्ने स्वास्थ्य कार्यालयका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। पहिलो खोप लगाएको 4 हप्तामा अर्को लगाउनुपर्छ। पहिलो चरणमा सरकारी तथा गैर सरकारी स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी र सहयोगी, महिला स्वास्थ्य स्वयंसेविका, फोहोर सङ्कलक तथा सरसफाइकर्मी, एम्बुलेन्स तथा शववाहन चालक र सहचालक, शव व्यवस्थापनमा खटिएका कर्मचारीहरूले खोप लगाउनेछन्। जिल्लामा माघ 24 गतेसम्म पहिलो चरणको खोप सञ्चालन हुने आचार्यले बताउनुभयो।
4180 मध्ये आधी अहिले प्रयोग हुन्छ भने आधी एक महिनापछिको लटमा प्रयोग हुन्छ। यो दुवै डोज एकैपटक आएको छ। र त्यो के पनि भनेको रहेछ निर्देशिकाले, हुन त भ्याक्सिनहरू धेरै थरी छन्, इन्डियामा पनि 3 थरी भ्याक्सिन छ, तर यहाँ हामीसँग आएको कोभिसिल्ड भन्ने भ्याक्सिन हो। पहिलोपटक कोभिसिल्ड लागेकोले दोस्रो पटक पनि कोभिसिल्डै लाउनुपर्छ, अथवा अर्को कोभि के भन्ने समथिङ पनि छ, तर त्यो भएकोले लागेकोले फेरि त्यही नै लाउनुपर्छ, किनकि त्यो शरीरमा इम्युनिटी बन्नको लागि, रोगसँग लड्ने क्षमता बन्नको लागि त्यही चिज नै दुईपटक लाउनुपर्छ भनिएको छ। र हामी एक महिनापछि फेरि पुनः यही ग्रुपलाई नै यो भ्याक्सिन लगाउँछौँ, त्यतिन्जेल अरूको लागि तयारी गरिसकेका हुन्छौँ।
प्रत्येक स्थानीय तहले पहिलो चरणको कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको तथ्याङ्क सङ्कलन गरिसकेका छन्। अहिले खोप लगाउन आवश्यक मध्ये 50%लाई मात्र अभियानमा सहभागी गराउने निर्णय कोभिड-19 समन्वय तथा अनुगमन समितिले गरेको छ। स्वास्थ्य कार्यालयका सूचना अधिकारी आचार्यका अनुसार माघ 15 गते स्वास्थ्य कार्यालय र गुल्मी अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीहरूले खोप लगाएका छन्। माघ 16 र 17 गते रेसुङ्गा नगरपालिका, गुल्मी दरबार, छत्रकोट, रुरु क्षेत्र र धुरकोट गाउँपालिकाका 512 जनाले खोप लगाउनेछन्। त्यस्तै माघ 18 र 19 गते कालीगण्डकी, सत्यवती, चन्द्रकोट, मालिका, मदाने गाउँपालिका र मुसिकोट नगरपालिकाका 468, माघ 20 र 21 गते रेसुङ्गा, गुल्मी दरबार, छत्रकोट, धुरकोट र मदानेका 480, माघ 22 र 23 गते कालीगण्डकी, चन्द्रकोट, सत्यवती, इस्मा र मालिका गाउँपालिका तथा मुसिकोट नगरपालिकाका 516 जनाले खोप लगाउनेछन्। जिल्लाभरबाट छिटपुट भएकाहरूलाई माघ 24 गते खोप लगाउने कार्ययोजना कोभिड-19 समन्वय तथा अनुगमन समितिले बनाएको छ। पहिलो चरणका सबैले गुल्मी अस्पताल तमघासमै आएर खोप लगाउनु पर्नेछ। पहिलो खोप र आम नागरिकमा आशंकाहरू भएकाले अस्पतालका डाक्टरहरूको निगरानीमा खोप लगाउन थालिएको छ। जिल्ला प्रशासन कार्यालयमा जिल्लाका राजनैतिक दल, उद्योग वाणिज्य संघ, चेम्बर अफ कमर्स, पत्रकार र सरकारवालासँग कोभिड-19 विरुद्धको खोप र कार्यतालिकाको बारेमा जानकारी गराएर अभियान सुरु गरिएको थियो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ गुल्मीले बिहीबार साना मेसिनरी औजार उपकरण कृषकहरूलाई हस्तान्तरण गरेको छ।
जिल्लामा रहेका कृषकहरूलाई आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारले कृषिलाई आधुनिकीकरण गर्ने उद्देश्यले साना मेसिनरी औजार उपकरण कृषकहरूलाई हस्तान्तरण गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कानुन इकाइ गुल्मीका कार्यालय प्रमुख नारायण काफ्लेले जानकारी दिनुभयो। जिल्ला समन्वय समिति गुल्मीका अधिकारी विजय कुमार कार्कीले सरकारले कृषिलाई आधुनिकीकरण गर्ने उद्देश्यले मेसिनरी औजार वितरण गरेको बताउनुभयो।
आधुनिकीकरण गर्दै लैजाने। हामी जुन एउटा दैनिक गुजारा चलाउने हिसाबमा खेतीपाती गरिरहेका छौँ, यसलाई लागत कम गर्ने गरी र उत्पादन बढी गर्ने गरी हाम्रो देश पनि कृषिलाई चाहिँ निर्यात गर्ने बनोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन भइरहेको छ।
मेसिनरी औजार उपकरणले कृषकहरूलाई लागत कम बढी उत्पादन गर्ने हुँदा सहज हुने बताउनुभयो। औजारको प्रयोग गर्दै कृषि पेसालाई व्यवसायीकरणतर्फ लाग्न पनि उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कानुन इकाइ गुल्मीका कार्यालय प्रमुख नारायण काफ्लेले कृषकहरूलाई सहजताको लागि सरकारले मेसिनरी औजार सहयोग गरेको बताउनुभयो। कम लागत बढी उत्पादन गर्न औजारले सहयोग गर्ने बताउनुभयो। पछिल्लो समय सरकारले दिएको अनुदानका कार्यक्रम तथा विभिन्न सामग्री दुरुपयोग भएकाले कृषकहरूलाई सही रूपमा प्रयोग गर्न काफ्लेले आग्रह गर्नुभयो।
विशेष गरी कृषि क्षेत्रको व्यवसायीकरण गर्ने र यसमा औद्योगिकरण गर्ने उद्देश्यले मेसिनको प्रयोगलाई बढावा दिनलाई, साना मेसिनहरूलाई प्रयोग गर्ने उद्देश्यले, किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले अनुदानमा यी सामग्रीहरू चाहिँ वितरण हुँदै आएका छन्।
कृषि ज्ञान केन्द्र गुल्मीका निमित्त कार्यालय प्रमुख युवराज ढकालले परम्परागत कृषि पेसालाई आधुनिकीकरणतर्फ लैजान सरकारले मेसिनरी औजार वितरण गरेको उल्लेख गर्नुभयो। कृषकहरू अब उत्साहका साथ काम गर्न र कम लागत बढी उत्पादनतर्फ आकर्षित हुन आग्रह गर्नुभयो। कृषकहरूले मेसिनरी औजार पाएकोमा खुसी व्यक्त गरेका थिए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ गुल्मीले आर्थिक वर्ष 2077-78 को लागि कृषकहरूलाई 50% अनुदानमा मेसिनरी औजार वितरण गरेको थियो। समूह बनाएर मेसिनरी सामग्री वितरण गरिएको छ। बिहीबार 42वटा मिनी टिलर र 17वटा मोटर स्पेयर कृषकलाई वितरण गरिएको थियो। मकै जोन सञ्चालक समितिका अध्यक्ष लोकहरि कुँवरको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कानुन इकाइ गुल्मीका कृषि अधिकृत सुमन खनालले गर्नुभएको थियो।
नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र गुल्मीले विद्युत महसुल नबुझाउने सदरमुकाम तम्घासका 44 ग्राहकहरूको लाइन काटेको छ।
विद्युत प्राधिकरण वितरण केन्द्र गुल्मीका अनुसार विद्युत महसुल नबुझाउने 44 जना ग्राहकको लाइन काटिएको र उनीहरूबाट 5,96,555 रुपियाँ 5 पैसा बक्यौता बुझाउनु पर्ने जनाएको छ। 44 जना ग्राहकहरूको लाइन काटिएपछि 27 जना ग्राहकहरूले बक्यौता भुक्तानी गरी लाइन जडानको लागि निवेदन दिएकाले जडान गरिएको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रका प्रमुख ईश्वर कुमार श्रेष्ठले जानकारी दिनुभयो। 27 जना ग्राहकबाट 3,12,190 रुपियाँ 69 पैसा असुल भएको आयफाँटले जनाएको छ। महसुल नबुझाएका ग्राहकहरूले महसुल बुझाए पश्चात लाइन जोडिदिनको लागि निवेदन दिनुपर्ने र सोही अनुसारको प्रक्रियाबाट लाइन जोडिने कार्यालयले जनाएको छ। गुल्मीमा विद्युत महसुल नबुझाउने ग्राहकहरूको लाइन काट्ने कार्यलाई अभियानकै रूपमा सञ्चालन गर्ने कार्यालयले जनाएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 4 जलजलामा एक दिने निशुल्क पशु स्वास्थ्य शिविर सम्पन्न भएको छ।
बडीघाट गाउँपालिका पशु सेवा शाखाको आर्थिक वर्ष 2077-78 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार सो शिविर सम्पन्न भएको हो। सो कार्यक्रममा वडा नम्बर 4 का अध्यक्ष प्रेम गलामीले टोल टोलमा पुगेर गरिने शिविरले आम कृषकहरूले राहत महसुस गरेको बताउनुभयो। कार्यक्रममा पशु सेवा शाखाका प्रमुख बसन्त गौतम, वडा सदस्य प्रेमबहादुर शिरीष, वडा सचिव ओमबहादुर रेश्मी लगायतले बोल्नु भएको थियो। शिविरमा 193 कृषकहरूले लाभ लिएका छन्। जसअनुसार 760 गाई भैँसी र 2176 बाख्रा तथा 3000 बढी कुखुरा लगायत पंक्षीको लागि निशुल्क औषधि तथा सेवा प्रदान गरिएको पशु सेवा प्रमुख गौतमले जानकारी दिनुभयो। सो शिविरमा प्राविधिकहरू बिन्दु सन्त्याल, अनिता थापा, प्रस्ताव केसी, उषा घरती लगायतको सहभागिता रहेको थियो। शिविरको उद्घाटन कार्यक्रम कृषि समिति जलजलाका अध्यक्ष झबेन्द्र बुढाथोकीको अध्यक्षता, वडा सदस्य दानबहादुर पुनको स्वागत मन्तव्य तथा नायक पशु स्वास्थ्य प्राविधिक प्रस्ताव केसीको सञ्चालनमा सम्पन्न भएको थियो। बडीघाट गाउँपालिकाले दैनिक पशुपन्छीको औषधि तथा उपचार सेवाको उपलब्धता कम भएको क्षेत्रमा कृषकहरूको पाएक पर्ने स्थानमै पुगेर निशुल्क औषधि वितरण, उपचार, बन्ध्याकरण तथा प्राविधिक परामर्श दिने उद्देश्यले शिविर सञ्चालन गर्दै आएको छ। यसैबीच बिहिबार वडा नम्बर 10 को दर्लिङमा शिविर सञ्चालन भएको पशु सेवा प्रमुख गौतमले जानकारी दिनुभयो।
रोल्पामा ट्याङ्कर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ।
नेपालगञ्ज डिपो कार्यालयबाट रोल्पाको जलजला पेट्रोल पम्पको तेल लिएर रोल्पा पुगेको ना 4 ख 2257 नम्बरको ट्याङ्कर दुर्घटना हुँदा नेपालगञ्ज घर भएका ट्याङ्कर चालक हरिभजन सिंहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक सन्तोष कुमार केसीले जानकारी दिनुभयो। गम्भीर घाइते भएका चालकलाई उपचारको लागि रोल्पा अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। रोल्पा नगरपालिका 4 भदौरी घुम्तीमा ट्याङ्कर अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। भारतको रुपैडिया घर भएका सहचालक 19 वर्षीय सुनिल शङ्कर सामान्य घाइते हुनुभएको छ। 2000 लिटर डिजेल र 9000 लिटर पेट्रोल लिएर रोल्पा पुगेको थियो।
अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण शर्मा आचार्यले विकास निर्माणका काम समयमै सम्पन्न गर्ने गरी अगाडि बढ्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ।
उहाँले पालिकावासीले गुनासो सुनाउने ठाउँ नराख्ने गरी काम अगाडि बढाउन निर्देशन दिनुभएको हो। पालिकाले आफ्नै सभाहल खनदहमा आयोजना गरेको समीक्षात्मक कार्यक्रममा बोल्दै अध्यक्ष आचार्यले सेवाग्राहीको काममा जो कोही कर्मचारीले अटेरी गरे कारवाही समेत गरिने बताउनुभयो। पालिकाका सम्पूर्ण वडाहरूमा छनौट भएका योजनाहरू समयमै सम्पन्न गर्न सके काम पनि गुणस्तरीय हुने र आम नागरिकले स्याबासी दिने बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत विष्णु घरती भनभनेलीले प्रस्तुत गर्नुभएको पालिकाको चौमासिक कार्य प्रगति विवरण बजेटिङ प्रतिवेदनपछि सहभागीबाट उठेका विभिन्न जिज्ञासा र प्रश्नहरूको जवाब दिँदै अध्यक्ष आचार्यले कृषि, पशुपालन, पर्यटनमा विकास र प्रविधि हस्तान्तरणसँगै सहकारी मार्फत मालारानीलाई समृद्ध बनाउने लक्ष्य लिए अनुसार काम भइरहेको बताउनुभयो। कृषि विकास बैंकसँग सहकार्य गरेर 2 लाखदेखि 10 लाखसम्म सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने गरी बेरोजगार तथा विदेशबाट फर्किएका व्यक्ति लक्षित कार्यक्रम पनि अगाडि बढेको उहाँले जानकारी दिनुभयो। उहाँले पालिकाभित्रका सम्पूर्ण नागरिकले सम्पूर्ण क्षेत्रमा विकास भएको महसुस गर्ने गरी काम गर्ने भएकाले सल्लाह सुझाव दिन सबैलाई आग्रह पनि गर्नुभयो। प्रमुख प्रशासकीय अधिकृत विष्णु घरतीले आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिकमा सम्पन्न भएका र सञ्चालन भइरहेका योजना, बजेट, कार्य प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। साथै उहाँले कविता मार्फत समीक्षा गोष्ठी कार्यक्रममा सहभागीहरूलाई कृषि, फलफूल तथा पशुपालन क्षेत्रमा लाग्न आग्रह गर्नुभयो। सुन्तला शीर्षकमा प्रस्तुत गर्नुभएको कविताले सहभागीहरूको मन छोएको थियो। सोही कार्यक्रममा सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने, चालु आर्थिक वर्षमा चाँडै योजना सम्झौता र काम सम्पन्न गर्ने वडा उत्कृष्ट कर्मचारीहरूलाई सम्मान गरिएको छ। कृषि, फलफूल तथा पशुपालनको क्षेत्रमा उत्कृष्ट व्यवसाय गरेको भन्दै कृषकहरूलाई नगद सम्मानपत्रले सम्मान गरिएको थियो। लुम्बिनी प्रदेशले सुरु गरेको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अनुसार 11 जना स्थानीय जातका कुखुरा पालक कृषकहरूलाई अनुदान वितरण गरिएको थियो। यस्तै करिब 26 वर्ष सरकारी क्षेत्रमा सेवा गरी सेवानिवृत्त हुनुभएका चुरामणि पोखरेललाई मायाको चिनो प्रदान गरी दोसल्ला उडाएर सम्मान गरिएको थियो। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष पर्मिला छेत्री, वडा अध्यक्षहरू, विभिन्न शाखाका शाखा अधिकृत कर्मचारी, विभिन्न राजनैतिक दलका नेता, सुरक्षाकर्मी, सङ्घ संस्था, उपभोक्ता समिति, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। कार्यक्रम गाउँपालिकाका शाखा अधिकृत रमेश पन्थीको स्वागत मन्तव्य र योजना अधिकृत नेत्रप्रसाद खनाल, प्रशासन अधिकृत पशुपति चुदालीको सञ्चालनमा सम्पन्न भएको थियो।
प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि विभागीय क्लब त्रिभुवन आर्मी र सशस्त्र प्रहरीको एपीएफ क्लब भिड्ने भएका छन्।
विहीबार भएको खेलमा बागमती प्रदेशलाई 94 रनले पराजित गर्दै आर्मीले फाइनलमा एपीएफसँगको भेट पक्का गरेको हो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा आर्मीले दिएको 230 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको बागमती प्रदेशले 40 ओभरमा 2 बलमा अल आउट हुँदै 135 रन मात्र बनाउन सक्यो। कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 47 रन बनाए पनि हार टार्न पर्याप्त भएन। नन्दन यादव 22 रनमा अभिजित रहँदा विपिन आचार्यले 23 तथा आदिल खानले 10 रन बनाउन बाहेक अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। बागमतीलाई सस्तैमा समेट्न आर्मीका जितेन्द्र मुखियाले 4 विकेट, त्यसैगरी विक्रम सोप र सुमन भारीले समान 3-3 विकेट लिएका थिए। यससँगै टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा अल आउट हुँदै 229 रन बनाएको थियो। आर्मीका राजेश पुलामीले 65 रनको अर्धशतकीय पारी खेले। त्यस्तै भीम सार्कीले 40, विक्रम सोपले 35, लोकेश बमले 23 रन जोड्दा कप्तान विनोद भण्डारीले 10 रन मात्र बनाए। बागमतीका गौतम केसीले 5 विकेट लिए भने रामनरेश गिरी, नन्दन यादव, तिलक भण्डारी र विपिन आचार्यले 1-1 विकेट लिए। एपीएफ बुधबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 30 रनले पराजित गर्दै फाइनल प्रवेश गरिसकेको छ। फाइनल खेल आगामी शनिबार बिहान 9 बजे किर्तिपुर खेल मैदानमै हुनेछ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मुलुकमा 213 जना कोरोना संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,70,588 पुग्यो। गुल्मीमा कोभिड-19 विरुद्धको खोप अभियान सुरु। स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अवलम्बन गर्न आग्रह। साना मेसिनरी औजार उपकरण कृषकहरूलाई हस्तान्तरण। सरकारले कृषिलाई आधुनिकीकरण गर्ने उद्देश्यले मेसिनरी औजार वितरण गरेको भनाई। र बागमतीलाई हराउँदै आर्मी एपीएफको फाइनलमा उपाधिका लागि एपीएफसँग खेल्ने। अवस्था अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।